अनि यो जर्सी जसको पनि त्यो मान्छे पनि यहीँ छ भने सुनेको। अब हेरौँ त्यसले चाहिँ मलाई के भन्छ। म त मकै मल हाल्न पनि गएँ हिलाएर।
के अरे?
मल हाल्न पनि गएँ यहाँ आएर।
होला कि?
हो।
इज्जत, जर्सीको इज्जत त गर्नु, मेरो त इज्जत गर्नु।
हेर्नु दाइ के भन्छ?
पोछा बनाऊ, पोछा।
रोटी देख्दा डर लाग्छ मलाई, के गर्ने?
के डर लाग्ने हो? खाने कम्म कम्म। मरेको कुकुर। चाउचाउ चाउमिन भए त कम्म कम्म ठेस्तिस। हेलो, नमस्ते साथीहरू। आज मेरा छोराको भ्लगमा हजुरहरूलाई स्वागत छ। आज मेरा छोराको भ्लग म सुरु गर्न गइरहेकी छु। अनि मेरो सुत्ता छोरो सुतो, मैले खाना पकाएँ। अनि यो आज मेरा छोराले, अब हिजो मेरा बुढाले खान मुही पारेर मिठो मिठो मुही खुवाउनु हो। अब आज म मुही पार्छु साथीहरू हो। मिठो मिठो मुही मेरो बुढालाई पनि खुवाउनु पर्यो। अनि हजुरहरूलाई भिडियो मार्फत देखाउने छु म कस्तो मुही पार्छु भनेर। ल, म जान्छु है साथीहरू मुही पार्न, र हजुरहरूलाई मैले देखाउँ। अब म मुही बनाउँछु। मुही बनाउनुको लागि दही चाहिन्छ। दही मैले हिजो नै जमाएर यहाँ राखिसकेकी छु। यो मुही बनाउनुको लागि मदानी चाहिन्छ नि त हामीलाई। यो गाउँघरमा अर्को काठको मदानी चाहिन्छ। अब हाम्रो बजारमा पाइने यो मदानी हो। अब यसले हामीले मुही बनाउँछौँ, कस्तो हुन्छ मिठो हजुरहरूले देख्न सक्नुहुन्छ। हेर्नुहोस्, यसरी बनाइन्छ। मिठो मिठो मुही हजुरहरू पनि मनपर्छ भने खान आउनुहोला है साथीहरू।
साथीहरू, यो चाहिँ मुही बनाउने तरिका हो। आज चाहिँ मम्मीले भिडियो स्टार्ट गर्नुभएको थियो। मुही चाहिँ यसरी नै बनाइन्छ। अनि हाम्रो मम्मीले चाहिँ भ्लग स्टार्ट गरेको हजुरलाई चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्न पनि नबिर्सनु साथीहरू। अनि यो चाहिँ च्याप्प गाउँघरमा चाहिँ अर्कै काठको मदानी ठुलो हुन्छ नि त, घर घर पार्नेमा चाहिँ अब बजारमा चाहिँ त्यस्तो पाइँदैन, त्यो सुविधा पनि हुँदैन। त्यही भएर चाहिँ गरेको आफ्नै अब स्टिलको भए नि लिएर आएर बनाउन सजिलो हुन्छ नि त खाना मुही। त्यही नै हो साथीहरू। अब के गर्ने, दही किन्न जाने भने महँगो पर्छ, त्यही भएर घरमै जमाएपछि त सस्तो पनि पऱ्यो। त्यही नै ठिक छ। अनि यो गर्मीमा चाहिँ खानु पनि पर्छ, दहीलाई चाहिँ मुही बनाएर चट्ट ठिक छ। अब के कस्तो हुन्छ बाबाको लागि यो गरेर हेरौँ साथीहरू, हामीले पनि खाइन्छ नखाइन्छ त होइन, तर आजको मुही चाहिँ कस्तो हुन्छ, हिजोको बाबाले बनाएको मिठो हुन्छ कि मम्मीले बनाएको मिठो हुन्छ, त्यो चाहिँ हेर्नुपर्छ ल साथीहरू। मुही पार्दा चाहिँ घिउको डल्ला पनि निस्किन्छ नि, सडन ननिस्किने होइन साथीहरू, तर धेरै बेर पोल्नुपर्छ र। यहाँ चाहिँ अब यो दहीलाई चाहिँ हामीले लस्सी बनाइसकेका छौँ। यसलाई चाहिँ जति फिटिन्छ त्यति राम्रो हुन्छ। अब यतिले त पुग्दैन, अनि पानी थप्नुपर्छ यसमा चाहिँ। त्यसको लागि चाहिँ मैले यो भोटे कुकुर लिएर आएको, सरी, भोटे कुकुर होइन, भोटे कुकर लिएर आएको छु। यसमा खनाएर बनाउने हो। मम्मी पनि हाँस्नुहुन्छ। खनाउनु त लिनुहोस्।
त्यहाँ छिट्टिन्न त्यसमा।
यसो। अहिले चाहिँ हाम्रो मुही चाहिँ रेडी भइसक्यो, देख्न सक्नुहुन्छ। अब अहिले चाहिँ ड्याडी चाहिँ आउनुहुन्छ, अनि त्यसपछि खाएर चाहिँ के कस्तो भनेर रेटिङ पनि दिन्छ, हामीले पनि दिन्छौँ है साथीहरू। चाहिँ मुही बनाइयो अनि खाना खाइयो। बाबालाई चाहिँ अलिकति हतार थियो नि त, त्यो चार्जिङमा जान, त्यहाँ त्यति बेला भिडियो गर्नु पाएन। अहिले साँझ चाहिँ बाबालाई चाहिँ रियाक्सन दिन्छु, के कस्तो थियो भनेर टेस्टको चाहिँ सोध्छु। त्यही नै हो, अब खाना खाइयो गएर भाँडा मान्नु पऱ्यो। के गर्ने, यस्तै छ नि त, खट खट। भाँडा मान्ने यस्तो पीडित छु म मेरो घरको यस्तो के गर्ने। अनि मम्मीको नयाँ लुक हेर्नुहोस् है। कुर्ता सुरुवाल लाउने मान्छेले पनि प्यान्ट टी सर्ट लाउनु लाग्यो, तेरीमा टुक्ने। के भन्ने? के भन्नुहुन्छ बा तपाईँले बुहारीलाई? हँ? केही भन्न छ भने भन्नुहोस्। फोन हेर्नु छ बाले त के भन्ने हो? बाको भनाइ त्यही हो, टुसुक्क फोन निकाल्ने, टुसुक्क हेर्ने। मम्मी चाहिँ जान्नु पर्छ ल। भाँडा मान्ने होला साथीहरू। अहिले चाहिँ मैले भाँडा माझेर भ्याइसकेँ। अनि हाम्रो बा चाहिँ घुम्न जान्छु भनेर हिँड्न थाल्नु आउन मैले भित्र बसेर झुल्नु जान्थेँ, उहाँ यहाँ बसेर झुल्नु थियो। के गर्ने, यस्तै छ। अझ मैले के गर्नुपर्छ भन्दाखेरि हिजो मलामी गएको थिएँ नि त, लाएर गएका कपडा चाहिँ धुन पर्ने रहेछ कि। रेडी गरेको नि त साथीहरू, हिजो मरि परेको घरमा गएको थिएँ मैले घरमा। अनि मलामी गएको मान्छे म चाहिँ। अब हिजो चाहिँ फेरि के गर्नुपर्छ, मलामीबाट आइसकेपछि चाहिँ सुन पानीले चाहिँ छर्किनु पर्ने रहेछ। हिजो चाहिँ फोन डेड भएको थियो, त्यहाँ देखाउन पाइनँ कि, प्रोसेस केही पनि देखाउन पाएन। के भन्छ, यस्तै हो। डेड भएको ठाउँमा चाहिँ गएर आइसकेपछि सुन पानी छर्किने, अनि त्यसपछि आएर चाहिँ यो जुन कपडा लगाएको हुन्छ सबै भित्र बाहिरका सबै खोलेर राख्ने, अनि त्यसपछि अनि नुहाउने, नुहाउनुपर्छ। मैले नुहाएर चाहिँ फेरेको हुन्छ अलग कपडा। अब यिनी चाहिँ धुन छ, चप्प धुनु पऱ्यो। म चाहिँ कपडा धुने भनेको थिएँ, सर भइरहन्छ, बस्नु पऱ्यो अहिले, पछि धुनु होला फेरि। म चाहिँ मस्त बसिरहेको थिएँ, त्यही बेला चाहिँ मलाई एउटा वेब सिरिज हेर्नु मन लाग्यो।
प्रिदम एन्ड पेड्रो भन्ने एउटा वेब सिरिज छ यहाँको, त्यही मस्त मुभी हेर्दैछु बसेर आलस खाँदै, मम्मीले बनाएको मुही पिउँदै। मलाई त बाबा लागेको छ मम्मीले बनाएको मुही, बाबालाई कस्तो लाग्छ भनेर चाहिँ म चाहिँ साँझ भिडियोमा देखाउने वाला छु साथीहरू। अहिले चाहिँ मैले पाएन भनिसकेको छु। मस्त मुभी हेर्नु पऱ्यो। हरिभरि चाहिँ मुभी चाहिँ राम्रो रहेछ। फाइनली चाहिँ मुभी हेरेर भ्याइयो। लगभग तपाईँको 2:30 भएको छ, देख्न सक्नुहुन्छ। ट्याक्क लगाएर 3 घन्टाको मुभी थियो, च्याप्प भ्याइयो। अब यसलाई चाहिँ बन्द गर्नु पऱ्यो। अब चाहिँ सरफ पनि आएछ, कपडा धुनु पर्ला च्याप्प लगाएर। फाइनल चाहिँ कपडा धोएर भ्याएँ। अनि उता भाइले चाहिँ पानी भर्दैछ। अब यसलाई लगाएर सुकाइदिन्छु तरिकाले। माथि मैले कपडा सुकाएर आएँ, यहाँ पनि पानी भरेर भ्याइयो। अब गएर गेटो लगाएर गरिदिन्छु। अहिले चाहिँ पानी भरेर भ्याइयो अनि गेटो पनि बन्द गरियो। त्यसपछि यहाँ नास्ता खाना हाम्रो मिस्टर बाबुराम कुमारजी आउनुभएको छ। अनि यो चाहिँ मम्मीले बनाएको मुही चाहिँ खाँदै हुनुहुन्छ। ल टेडजीले अब खाएर भन्नुहुन्छ कस्तो छ भनेर। पनि
कस्तो हुन्छ र?
कस्तो छ बुढीले बनाएको मुही भन्नु हजुरको? ए राम्रो छ। हाम्रो मम्मी मिसेस कामला कुमारले चाहिँ पानी रोटी बनाउनु लाग्नु छ यहाँनिर। यो रोटी देख्दा डर लाग्छ मलाई, के गर्नु?
के डर लाग्ने हो खाने कम्म कम्म मरेको कुकुर चाउचाउ चाउमिन भए त कम्म कम्म ठेस्तिस।
अहिले चाहिँ भानु मम्मीले बनाएको रोटी चाहिँ यहाँनिर छ, यस्तो छ, यस्तो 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 यस्तो
तेरो अहिले त कुत्तालाई खाएर अझ मात्तिन्छ।
यस्तो मान्छेले कस्तो रोटी, यस्तो मान्छेले कस्तो रोटी बनाउन सक्छ नि त भन्ने कुरो चाहौँ कस्तो छ।
ल खान्स के छस्? यो कुकुर के जान्ने एउटा यस्तो कुकुर।
मिठो छ, त्यति मजा गरेर यस्तै खानुपर्छ त। यस्तो चाहिँ फाइनली माथि नास्ता खाएर तल झरेको थिएँ। यहाँ आउँदाखेरि अलग फ्यान बसेको छ। यहाँ एउटाले उहाँ चिउरा खानु लाख, बेसी त उहाँ चाउचो पकाउनु लाख। पकाउने तरिका भन् त क्यारिस पहिला त्यहाँ त्यस
पहिला पानी हाल्यो, नुन हालेँ, अनि यसको मसला हाल्यो सबै।
अब बल्ल चाउचो हाल्नुहोस्। यहाँको चाउचो हेरौँ कस्तो हुने चाउचो फाइनली पाएको। अब सानीवाले चाखेर भन्नुहुन्छ कस्तो, आफूले त हेर्ने हो क्या आफूले मिल्दैन।
यो यस्तो के बनाउने? नुनै नुन छ, नुन ल्याइरहेको छ यो मोटाको टुक्रा त नुन चर्को छ।
सानीमाले चाखेर भन्छु फेरि अब कस्तो सेकेन्ड ट्राईको हेरौँ सानीमालाई कस्तो लाग्छ टेस्ट।
हे बरै यस्तो झन्
के भन्न चाहनुहुन्छ समुद्रको पानीलाई?
झोलै झोल हालेको छ यस्तो।
समुद्रको पानीलाई के भन्न चाहनुहुन्छ?
नुनै नुनको हालेको चाउचो चाहिँ सातो
मोटुले हेर आफूले बनाएको कस्तो भन्छ, मिठै खा भन्छ मलाई खाएर मोटोले।
मिठो चाउचाउ छ।
नुन लागेन त्यही त हो नि।
नुन लागेन।
ए यस्तो नुन खाएको
झोल चाख्न पहिले
शिशिर तैँले जा चाहेर भन्नु कस्तो हो, एक चम्मच चा
मम्मीको चा।
कस्तो नमिठो? नुन लाग्यो कि नै?
नुन लाखा।
माचिस जस्तो नुन लाखा यस्तो छ, के गर्ने, जानु पर्यो। यहाँनिर अब हाम्रो यो भाइहरूले पकाएको खोले समुद्रको पानी पकाएर खाँदैछ यिनीहरूले खाना हो। अनि त्यसपछि भाँडा माझ्ने ड्युटी बिचरा उसको रहेछ कि च्याटजिपिटीलाई सोध्न लगाइदिने आज पनि। कसले भाँडा माझ्ने भनेर शिशिर माच्छस्, यसले माज्छ अरे। अब म जान्छु यसो दोकानतिर जान होला। म चाहिँ फाइनली पसलमा आएँ। यहाँ आउँदा चाहिँ हाम्रो मिसेस भुनुलाई चाहिँ मम्मीले चुरा लगाइदिँदै हुने रहेछ। यहाँ ती साउन्ड लाग्यो नि त, त्यही भएर बहिनी बुनुले चाहिँ चुरा लाएर गयो। अनि हाम्रो मम्मी चाहिँ त्यहाँ स्टिल उम्मिने भएको छ। अनि मम्मी आज चाहिँ तपाईँको हाम्रो दाइ चाहिँ छ नि, त्यो चाहिँ सन्चो नभएर मध्याइकोमा छ अरे, त्यो जान लाग्यो यताबाट। अब त्यसैको जर्सी हो यो, अनि के भन्ने हो र यसले चाहिँ के भन्दा यो सन्चो होइन रहेछ, दाइ जान पऱ्यो भाइ जान्छु। चाहिँ आउने भनेको दाइ चाहिँ ऊ माथि हुने रहेछ, अब माथि जानु पऱ्यो तरिकाले। यो ठ्याक्कै यो चाहिँ म दाइको बस्ने घर हो। अनि यो जर्सी जसको पनि त्यो मान्छे पनि यहीँ छ भन्ने सुनेको हो। अब हेरौँ त्यसले चाहिँ मलाई के भन्छ। सरजीहरू दुईवटा सरजीहरू यहाँ यसरी बसेपछि नि हो। सर के छ, सन्चो छैन अरे तपाईँलाई त?
के अरे?
तपाईँलाई सन्चो छैन अरे।
त्यो तल तल तान त।
मलाई थाहा थियो यसले यही भन्छ नि, मलाई थाहा थियो कि यसले यही भन्छ। मेरो हातभन्दा तेरो हात मोटा खान्छ अरे।
खान्छ त्यो तल तान।
ल हेर, ल हेर्नु साथीहरू, यसकारण मेरो हात यसै गएर कसो गर्छ, कति हरामी छ यो।
तल तान यो। अरे
यसको जर्सी हेर्नु कसो गर्छ।
केही गरेर पिटी खान्छ, दही खान्छ।
म त मकै मल हाल्न पनि गएँ लाएर, मल हाल्न पनि गएँ यहाँ लाएर।
के अरे? होला कि?
हो,
इज्जत जर्सीको इज्जत त गर्नु मेरो त इज्जत गर्नु।
हेर्नु दाइ के भन्छ?
पोछा बनाऊ, पोछा।
मैले दाइ दुई पटक लाएँ अल्छी त मार्दिनँ दुई पटक।
यसको मूल्य के, यसको यो जर्सीको के है?
इज्जत।
मेरो इज्जत त गर्न, जर्सीको इज्जत गर्नु।
जर्सी लाएर के मलाई पनि नजाने हो अब।
अब दाइको इज्जत नगरे त जर्सीको इज्जत के गर्नुहोस् त?
मैले तर यसको इज्जत गरेँ नि दाइलाई भन्दा।
ठिक छ, गुड ल।
यस्तो भएपछि नि।
बढी मोल हाल्ने बेला लाउनु नपर्ने
होइन, त्यस्तो होइन। के भन्छ भनेर यस्तो हरामी रहेछ यो मान्छे। ठिक छ, जे जस्तो भए पनि बिरामी भए पनि जर्सीकै टेन्सन छ हरामी। कस्तरी हेरे हेर्नु न, उहाँ कस्तरी हेरे हेर्नु अझै पनि यस्तो हरामी छ फेरि त के भन्ने। ठिक छ ल, बस्नु पऱ्यो यस्तो अब एकछिन। ल साथीहरू, फाइनल चाहिँ हामी अब दाइसित यहाँ गफ गरियो, अनि चिया सिया खाइयो, अनि अब चाहिँ निस्किन लाग्छौँ। अनि सर पनि हाम्रो मन सर चाहिँ जानुहुने हो, यहाँ जान्न लाग्छौँ, त्यही भएर चिया पकाएर जान्छौँ हामी घर। ल साथीहरू, फाइनल चाहिँ हामी घर आइयो। यहाँ घर आउँदाखेरि बाको पारा, हाम्रो बाको पारा, मेरो तिम्रो मेरो मुठीमा भन्दै उहाँ यस्तो छ। अरूको चाहिँ जस्तो पनि हाम्रो बाको डेन्जर हुन्छ कि पारा। रोटी खाने नि बा? रोटी खाने हो। अन्त चियाको म रोटी भनिदिन्छु, अहिले रेस्ट गर्छ बिचरा, सन्चो होइन। अब रोटी बनाइन्छ। चाहिँ बाको खाना चाहिँ रेडी भइसक्यो, दुध र रोटी। अब बाले खानु जस्तो तातो खानु नि त सेलाएर खान्छ, त्यही भएर सेलाउनु लाउन छ यहाँनिर। कस्तो छ बा? ठिक छ। मोबाइल हेरेर थाक्नु नि अब त। अब सुतिन्छ नि खाएर, खाएर सुतिन्छ कि एकछिन हेरेर सुत्ने हो मोबाइललाई चाहिँ? अहिले एकछिन हेरेर सुत्ने त्यसो। आजकल त मोबाइलले गर्दा पनि बाला धेरै भुलाएको छ। त्यही साथीहरू, अब आजको दिन यसै गर्दै गयो। अनि आजको भिडियो चाहिँ यति नै थियो। आशा लाग्छ हजुरलाई मेरो भिडियो मनपर्छ होला। मनपर्छ भने लाइक, सेयर अनि कमेन्ट गर्नु चाहिँ नभुल्नु साथीहरू। बाई।